गोली हान्न आदेश दिने गृहमन्त्री, तत्कालीन गृहमन्त्रीको पनि मन्त्री, मन्त्रीको मन्त्री प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई कानुनी दायराभित्र ल्याएर छानबिन गरेर कठघराभित्र उभाइनुपर्छ भनेर हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको।
र हाम्रा भाइहरू आतंकवादी होइन, हाम्रा भाइहरूले त कलम बोक्न हामीले सिकाएका थियौँ, माओवादी जस्तो हामीले हतियार बोक्न सिकाएका थिएनौँ।
सिंहदरबारबाट सिधै थुतेर ल्याएर सडकमा घिसार्नेछौँ भन्दैछु पटक पटक र बारम्बार।
बलिदानमा टेकेर बनेको सरकारले क्रमशः हामीलाई नै आतङ्ककारी घोषणा गर्ने त्यस्ता व्यक्तिहरूलाई यथाशीघ्र कारवाही गर्न जरुरी छ।
एनजिओले जुन प्रकारले अहिले हाम्रा भाइहरूको रगतमाथि खेलवाड गरिराखेको छ,
राष्ट्रपति भवन अगाडि दुई तीनवटा समूह गएर हुँदैन, हामी एक हुन सक्नुपर्छ।
यदि हाम्रो स्वार्थ तपाईँहरूले भेटाउनु भयो भने मलाई माइती घरमा लगेर झुन्ड्याएर मारिदिनु।
गुन्डा सङ्घका गुन्डु टोलका नाइकेहरू कृपया कानमा कवास छ भने खोलेर सुन्नुहोस्। तपाईहरूमा के संख्या भयो भनेर घमण्ड गरेको? संख्या त एउटा कुकुरको मलमुष्टमा पनि हुन्छ। सुशीला कार्कीलाई हामीले यत्तिकै ल्याएर राखेको होइन, प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भनेर ल्याएर राखेको हो। सबैभन्दा बढी पछुतो के भएको छ भने सुशीला कार्कीको सरकारबाट भएको छ। मृतक तथा घाइते परिवारको मात्रै माग सुन्यौँ, कसैको पनि माग सुनेनौ। सुदन गुरुङ, मिरज ढुङ्गाना, प्रवेश दाहाल, रक्षा बम, मजिद अन्सारी लगायतका व्यक्तिहरू अब छुटेर हुँदैन, अब एक हुनुपर्छ। हामी जेनजीहरू नै एक हुन सकेका छैनौँ। हामीले गरेर नै अहिले हाम्रो मागहरू सम्बोधन भइरहेको छैन। प्रमुख माग भनेको नै प्रत्यक्ष कार्यकारीको प्रधानमन्त्री हुनुपर्छ भन्ने देखियो। प्रदेश संरचना हर हालतमा खारिज हुनुपर्छ भन्ने देखियो। हामी जेनजीहरू छुटिएर गलत गरिरहेका छौँ। हामी एकीकृत हुनु आवश्यक छ। राष्ट्रपति भवन अगाडि दुई तीनवटा समूह गएर हुँदैन, हामी एक हुन सक्नुपर्छ। यदि छुटिएर खुसी मिल्ने भए बोटबाट झरेका ती पातहरू ओइलाउँदैनथे होला। त्यही भएर हामी एकजुट हुनु आवश्यक छ। 100% गलत त हामी जेनजीहरूको नै छ, किनभने हामी जेनजीहरू नै एक हुन सकेका छैनौँ। हामीले गरेर नै अहिले हाम्रो मागहरू सम्बोधन भइरहेको छैन। हामीलाई जनताहरूले पागल भनिरहेका छन्। यसरी हुन्छ, यसरी चल्छ? चल्दैन। त्यही भएर एक हुनु आवश्यक छ। यही एक हुन नसकेको हुनाले हामीले जेनजेड 2.0 को तर्फबाट एउटा भेला आयोजना गर्यौँ। यो भेलामा नवदुर्गा पार्टी प्यालेसमा आयोजना गर्यौँ। यो भेलाले के चाहिँ निष्कर्ष निकाल्यो भने अब हामी जेनजी अगुवाहरू मात्रै बोलेर हुँदैन, हामीले भनेर मात्रै हुँदैन। त्यही भएर हामीले त्यस कार्यक्रममा 400 भन्दा बढी मान्छेलाई भेला गरेर मृतक तथा घाइते परिवारको मात्रै माग सुन्यौँ, कसैको पनि माग सुनेनौ। तँ ठुलो र म सानो भनेर पदको लागि हामी लडेनौँ। हामीले घाइते तथा मृतकको मागहरू सुन्यौँ। उहाँहरूको माग एक एक टिपोट गरेका छौँ, एक एक शब्दमा राखेका छौँ, एक एक नोटबुकमा राखेका छौँ। त्यो मागलाई हामीले प्रमुख एजेन्डा बनाएर अग्रसर लिएका छौँ। प्रमुख माग भनेको नै प्रत्यक्ष कार्यकारीको प्रधानमन्त्री हुनुपर्छ भन्ने देखियो। प्रदेश संरचना हर हालतमा खारिज हुनुपर्छ भन्ने देखियो। म यहीँबाट भन्न चाहन्छु, सुदन गुरुङ, मिरज ढुङ्गाना, प्रवेश दाहाल, रक्षा बम, मजिद अन्सारी लगायतका व्यक्तिहरू अब छुटेर हुँदैन, अब एक हुनुपर्छ। तपाईहरूमा नै शक्ति छ, हामीमा नै शक्ति छ। हामी नै एक हुन सकेनौँ भने के गर्ने? अर्कालाई फाइदा उठाउन दिने? के प्रतिशोधको भरमा राजनीति चल्छ? चल्दैन। त्यही भएर एक हुनु आवश्यक छ। बारम्बार भनिरहेको छु, शब्द एउटै हुनुपर्छ, ताली एउटै हुनुपर्छ, आवाज एउटै हुनुपर्छ, भावना एउटै हुनुपर्छ, हामी एक हुनुपर्छ। अब भन्यौँ, हामीलाई सबैभन्दा बढी पछुतो के भएको छ भने सुशीला कार्कीको सरकारबाट भएको छ। सुशीला कार्कीलाई हामीले यत्तिकै ल्याएर राखेको होइन, प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भनेर ल्याएर राखेको हो। प्रदेश संरचना हटाउनुपर्छ भनेर ल्याएर राखेको हो। अनि तत्कालीन गोली हान्न आदेश दिने गृहमन्त्री, तत्कालीन गृहमन्त्रीको पनि मन्त्री, मन्त्रीको मन्त्री प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई कानुनी दायराभित्र ल्याएर छानबिन गरेर कठघराभित्र उभाइनुपर्छ भनेर हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हौँ। विभिन्न मुद्दा रगतमा होली खेल्नको लागि बलिदानमा बगाइएका ती रगतहरू पानी बनाएर त्यसलाई पिउनको लागि तपाईँहरूलाई हामीले प्रधानमन्त्री बनाएको होइन। गोली लागेको छ, छातीमा लागेको छ, टाउकोमा लागेको छ, कानमा लागेको छ, कतिजनाका आँखाका नानी उडेका छन्।
गोलीको छर्रा लागेको छ। यो कुरा कसले बुझ्छ, कसले गर्छ? यति बेला सबैभन्दा जिम्मेवार व्यक्ति भनेको को हो? राज्यमा प्रधानमन्त्री हो। त्यही भएर प्रधानमन्त्रीले माग सम्बोधन गर्न जरुरी छ। नत्र मैले यही पत्रकार सम्मेलन मार्फत के उद्घोष र उद्घोषणा गर्दछु भने, यदि तपाईँले प्रत्यक्ष कार्यकारीको चुनाव फागुन 21 मा गराउने निर्णय र प्रदेश संरचना खारेज अनि रमेश लेखकलाई र तत्कालीन खड्ग प्रसाद ओलीलाई अनि लगायतका भ्रष्टाचारमा मुसिएका ती व्यक्तिहरूलाई तपाईँले कानुनी दायरामा ल्याएर कारवाही गर्न सक्नु भएन भने सिंहदरबारबाट सिधै थुतेर ल्याएर सडकमा घिसार्नेछौँ भन्दैछु। पटक पटक र बारम्बार जनताले हामीलाई पागल भनिसके। पागल भएर हुँदैन, हामी नेतृत्व गर्न आएका होइनौँ, हाम्रा मागहरू सम्बोधन हुनुपर्छ भन्ने हिसाबमा हामी आएका हौँ। हाम्रो माग एउटै छ, हाम्रो शब्द एउटै छ, हाम्रो आवाज एउटै छ। प्रत्यक्ष कार्यकारीको चुनाव हुनु पर्यो, तत्कालीन आदेश दिने व्यक्तिहरूलाई कारवाही गर्न सक्नु पर्यो, यति मात्रै भन्दछु। अनि एउटा कुरालाई मैले जोड दिएँ, गुन्डा सङ्घका गुन्डु टोलका नाइकेहरू कृपया कानमा सवास छ भने खोलेर सुन्नुहोस्। तपाईँहरूमा के सङ्ख्या भयो भनेर घमण्ड गरेको? सङ्ख्या त एउटा कुकुरको मलमुष्टमा पनि हुन्छ, त्यहाँ पनि झिङ्गा लाग्दछ। त्यो झिङ्गाले समाजमा सकारात्मक सन्देश होइन, बिरामी फैलाउँदछ। त्यो झिङ्गा हो। तपाईँहरू गुन्डा टोलका गुन्डा सङ्घका गुन्डोहरू विचार गर्नुहोस्। हामी भनेको मौरी हो, फुलका रस चुस्दछौँ र स्वादिलो मह समाजमा वितरण गर्दछौँ। त्यो उद्देश्यले आएका छौँ। यो सङ्ख्याको घमण्ड नगर्नुहोस्। यदि सङ्ख्याको घमण्ड गरेर राज्यमा अराजकता निम्त्याउन चाहनुहुन्छ भने भनेका छौँ, कार्तिक 14 गते देखाइदिन्छौँ हामी। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
अहिले जुन हाम्रो जति पनि जेनजेड 2.0 को हाम्रो यो भेलाबाट हाम्रो जति पनि कुराहरू आएको छ, यस सन्दर्भमा तपाईहरुको बीचमा म केही कुराहरू राख्न चाहन्छु। अस्ति नै पत्रकार सम्मेलन गर्दै गर्दा मैले हाम्रा एकजना शहीद गोली लागेको हाम्रो भाइको अन्तिम इच्छा सुनाउँदै गर्दा देशभरिबाट धेरै हाम्रा यही देशमा बस्नुहुने महानुभावहरूले गाली गर्नुभएको छ र त्यति मात्र होइन, हामीलाई यतिकै तिमीहरू भौला हो, आतंकवादी हो भनेर भन्नुभएको छ। त्यसको लागि तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। हामी र हाम्रा भाइहरू आतंकवादी होइन, हाम्रा भाइहरूले त कलम बोक्न हामीले सिकाएका थियौँ, माओवादी जस्तो हामीले हतियार बोक्न सिकाएका थिएनौँ। तरै पनि आज हाम्रा जेनजेडको जुन आन्दोलन पश्चातको यो परिवर्तनलाई बिथोल्ने काम, हाइजेक गर्ने काम यी दलाल, यी भ्रष्टाचारीहरूले गर्दै आएको छ र यो आइएनजिओ एनजिओले जुन प्रकारले अहिले हाम्रा भाइहरूको रगतमाथि खेलवाड गरिराखेको छ, आज म यही पत्रकार सम्मेलनबाट म यहाँ सम्पूर्ण अहिले नेपालमा कार्यरत जति पनि आइएनजिओ एनजिओका जति पनि टिमहरू छ, खबरदार, तपाईहरूलाई लखाट्न पनि हामी बेर लगाउँदैन। यदि हाम्रा भाइहरूको सपना पुरा भएन भने हामीले जुन जेनजेड 2.0बाट हामीले जुन एउटा सम्पूर्ण देशकै युवाहरूलाई जोडेर एउटा परिवर्तनको तर्फ लाने जुन हामीले एउटा निर्णय गरेका छौँ, यसमा हामी चाहिँ एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। फुटेर होइन, जुटेर यो देश बन्छ, किनकि जहाँ फुट हुन्छ त्यहाँ शान्ति कहिले पनि हुन सक्दैन। यस कारणले गर्दा देशभरि नै हाम्रा जति पनि जेनजेड समूहका साथीभाइ, दाजुभाइ र विभिन्न टिम लिडरहरू हुनुहुन्छ, अहिलेसम्म मलाई पनि धेरैजनाले विभिन्न अवसरहरू दिइराख्नु भएको छ। म उहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु, हामी जस्तो एउटा निस्वार्थ भावनाले आज हाम्रा भाइका सपना पुरा गराउनको लागि हामी बाहिर आएका छौँ। तपाईँहरूसँग जति सम्पत्ति छ देश बनाउनको लागि दिनु, हामीलाई हामीसँग सम्झौता गरेर हाम्रा भाइहरूको रगतमाथि राजनीति गर्नको लागि कृपया तपाईँहरू यस्तो नगरिदिनु, किनकि यो देशमा हामीले चाहेको परिवर्तन हो। तपाईँहरू जस्तो विदेशी दलाल र विदेशको आडमा बसेर आफ्नै भाइहरूको हत्या गर्ने हत्यारा बन्न हामी चाहँदैनौँ। यस कारणले गर्दा हाम्रो देशभरिबाट आजको यो हाम्रो राष्ट्रिय भेला, 3 दिनको जुन हाम्रो राष्ट्रिय भेलाबाट जति पनि हाम्रो निर्णयहरू भएको छ, यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। यदि हाम्रो स्वार्थ तपाईँहरूले भेटाउनु भयो भने मलाई माइती घरमा लगेर झुन्ड्याएर मारिदिनु।
घाइते तथा शहीदहरूलाई गरिरहेको व्यवस्था चाहिँ मैले नजिकबाट महसुस गर्ने मौका पाएको छु होइन।
त्यसैले अहिलेको वर्तमान अवस्था भनेको चाहिँ हामी जति पनि घाइते शहीद परिवारहरू छौँ उनीहरू सबैजना एक ठाउँमा एकीकृत भएर चाहिँ हामीले आवाज उठाउनु जरुरी छ। हामी विभिन्न समूह उपसमूहमा अहिले विभाजित छौँ। त्यसरी समूह उपसमूहमा विभाजित नभइकन हामी एकीकृत भएर एकमुष्ट रूपमा आवाज उठाउनु जरुरी छ। साथसाथै वर्तमान हाम्रो जुन क्रान्ति, जेनजी क्रान्तिबाट यो जुन सरकार बन्यो त्यसले आन्दोलनको म्यान्डेट अनुसार नै काम गरिरहेको छ भन्ने कुरामा धेरै शङ्काहरू पनि आइरहेको छ होइन। त्यसको निवारण हुन एकदम जरुरी छ। साथै अहिले जेनजीहरूलाई नै आतङ्ककारी घोषित गर्ने त्यस्तो क्रमहरू बढिरहेको छ। त्यही भएर चाहिँ हामीले क्रमशः यसलाई सचेत हुन जरुरी छ र हामीले आन्दोलनकै बलिदानमा टेकेर बनेको सरकारले क्रमशः हामीलाई नै आतङ्ककारी घोषणा गर्ने त्यस्ता व्यक्तिहरूलाई यथाशीघ्र कारवाही गर्न जरुरी छ। यदि सरकारले सक्दैन भने आफ्नो हात खडा गरिदियोस्, हामी स्वयं त्यो काम गर्न तयार छौँ। र आन्दोलनको क्रममा जति पनि घाइते हुनुभएको छ उहाँहरूलाई सरकारले न्यायोचित उपचारहरू दिन जरुरी छ भन्दै मेरो दुई।